नमस्ते, टसिदेलेग, फेरि पनि स्वागत छ एसपी शेर्पा अफिसियल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई। र आजको भिडियो एकदम विशेष रहेको छ र अब आउने भिडियोहरू एकदम विशेष हुनेछ पनि भन्न चाहन्छु, किनभने हरेक मान्छेको जीवनमा एउटा कहानी हुन्छ र मैले पनि आजको भिडियोमा मेरो जीवनको अहिलेसम्मको यात्राको कहानी छोटकरीमा तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। र यदि तपाईहरु पनि आफ्नो जीवन कहानी सुनाउन चाहनुहुन्छ, मनमा गुम्सिएर रहेको कुराहरू सेयर गर्न चाहनुहुन्छ भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्नुहोला। भन्दै आउनुहोस् साथीहरू, हामी आजको भिडियोतिर लागौँ।
साँच्चै सुख त कस्तो हुन्छ मलाई थाहा भएन, तर दुःख भित्रको सुख भने मैले धेरै महसुस गरेको छु। म एउटा स्वतन्त्र भएर बाँच्न चाहने मान्छे र अरूलाई पनि स्वतन्त्र भएर बाँचेको देख्न चाहने मान्छे। तर जब मान्छेले कयौँ चोट ठक्करहरू खान्छन्, हजारौँ गन्तव्यहरूमा यात्रा गर्छन् र हजारौँ तिता मिठा वचनहरू सुन्छन्, तब बन्दो रहेछ एउटा कहानी। सबै सुनाउन त सक्दिनँ होला, तर म आज तपाईहरुलाई मेरो जीवन यात्राको अहिलेसम्मको कहानी छोटकरीमा सुनाउन गइरहेको छु। आशा छ यहाँहरूले स्वीकार्नुहुनेछ। मेरो घर ओखलढुङ्गा जिल्ला चिसङ्खुगढी गाउँपालिका 4 खस्रे भन्ने एउटा एकान्त र सुन्दर बस्तीमा हो। मेरो जन्म मिति 2057 साल 9 महिना 8 गते भएको हो। मेरो नाम आङ पेम्बा शेर्पा हो र मेरो पढाइको कुरा गर्नुपर्दाखेरि मैले +2 सम्म पढेँ, त्यसपछि पढ्नै मन लागेन। र अहिले मेरो घरमा बाजे बजू, आमा बुबा, काका काकी र मेरो दुईजना भाइ र एउटी फुल जस्ती बहिनी छिन्। मेरो बाल्यकालको कथा पनि अलग्गै छ, तर मेरो बाल्यकाल राम्रोसँग नै बित्यो। सबैको माया पाएँ, सायद जेठो छोरा जेठो नाति भएर होला। जब आफू बुझ्ने भएँ, आफैले काम गर्न सक्ने भएँ, आफैले सोच्न सक्ने भएँ, मैले पनि मनमा नै मेरो एउटा सुन्दर भविष्य बनाउनु पर्छ भन्ने बारे सोचेँ र मैले 3वटा सपनाहरू सजाएँ। एउटा नभए एउटा, एउटा नभए एउटामा त अवश्य सफल हुन्छु होला भनेर। र म सानैदेखि हट्टाकट्टा, फुर्तिलो र अलि चकचके र चञ्चले थिएँ। त्यसैले मैले एक नम्बरमा आर्मी बन्छु र देशको सेवा गर्छु भन्ने सपना सजाएँ र 2 नम्बरमा हास्य कलाकार बन्छु र 3 नम्बरमा त्यो पनि भएन भने विदेश जान्छु। यस्ता यस्तै सपनाहरू सजाएँ। जब मेरो उमेर पुग्दै गयो, म मेरो पहिलो सपना आर्मी बन्नतिर कोसिस गर्न थालेँ। धेरै मिहिनेत गरेँ, तर मेरो दुर्भाग्य, जति सङ्घर्ष गरे पनि म आर्मी बन्न सकिनँ। मलाई अझै पनि याद छ त्यो दिन, सयौँ जवानहरूको बिचमा दर्जनौँ जवानहरू छानिँदा र म असफल हुँदा, मेरो वर्षौँदेखिको मेहनत केही बेरमै बिना अर्थको हुँदा म धेरै रोएँ, धेरै चिच्याएँ, पागल जस्तै भएँ। धरती बासेको जस्तो लाग्यो, आकाश खसेको जस्तो लाग्यो। तर जसोतसो आफ्नो मन बुझाएर बादल लागेको जस्तो अनुहार लिएर घर फर्केँ। घर पुगेपछि मेरो मात्र होइन, सबैको अनुहारमा गरहन लागेको थियो। त्यो बेला मैले एउटा मात्रै आवाज सुने, केही छैन, चिन्ता नगर, फेरि अर्कोचोटि कोसिस गर्दा हुन्छ नि। त्यो आवाज थियो मेरो आमाको। आमाको त्यो मिठो बोलीले मेरो मनलाई केही शान्ति त मिल्यो, तर विडम्बना, म अब यो जुनीमा कहिले पनि आर्मी बन्न सक्दिनँ थिएँ। म पहिला पनि धेरैचोटि फेल भएको, किनकि अर्को वर्ष मेरो उमेर बढी हुन्थ्यो। बिस्तारै दिनहरू बित्दै गयो र म पनि घरकै काममा व्यस्त भएँ। आमा बुवालाई घाँस दाउरा, खेतीपाती, घरको कामहरू सघाउन थालेँ। कहिलेकाहीँ साथीहरूसँग ज्यामी काम गर्न पनि गएँ। यस्तै गोरु आउने ठाउँमा ढुङ्गा फुटाउने, यस्तै गिटी बलुवा, यस्तै यस्तै कामहरू। तर बेला बेलामा आर्मीको सपनाले मलाई झस्काइरहन्थ्यो र बिस्तारै भुलि पनि सकेको थिएँ। र म सानैदेखि के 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 कुराहरूमा जोक गर्ने, साथीहरूले हँसाउने गर्थेँ। त्यसैले कुनै गाउँको सांस्कृतिक कार्यक्रम र स्कुलको सांस्कृतिक कार्यक्रमहरूमा भाग लिन्थेँ र सबैले हँसाउँथे र स्याबासी पाउँथे। म जहिले पनि हँसाउने चलचित्र र हाँस्य टेलिसिरियलहरू मात्र हेर्थेँ। त्यसमा भएको एक पात्रमध्ये एक म भएको भए जस्तो लाग्थ्यो। यस्तै यस्तै कुराहरू मनमा खेलिन्थ्यो र म काठमाडौँ आएँ। हुन त म काठमाडौँ धेरैचोटि आउने जाने गरिसकेको थिएँ, किनकि काठमाडौँमा कान्छी फुपू बस्नुहुन्थ्यो। र जब म काठमाडौँ आएँ, मैले एउटा सामाजिक सञ्जाल टिकटक एपको बारेमा थाहा पाएँ, जहाँ चाहिँ आफूलाई मन परेको भिडियोमा एक्टिङ गरेर हाल्न मिल्थ्यो। र मैले पनि एउटा टिकटक आइडी बनाएँ र अरूको भिडियोमा एक्टिङ गरेर पोस्ट गर्न थालेँ। पछि त त्यहाँ पनि मैले हँसाउने हँसाउने भिडियोमा मात्र एक्टिङ गर्न थालेँ, तर खासै मान्छेहरूले मन पराएन। तर अब मलाई टिकटकको बानी लागिसकेको थियो र टिकटकले गर्दा मेरो दोस्रो सपना कलाकार बन्ने ढोका खोलेको कि जस्तो पनि लाग्यो। र यसै क्रममा मैले टिकटकबाट नै धेरै राम्रो प्रतिभा भएको मान्छेहरूले राम्रो कलाकारको स्थान पाएको देखेँ। त्यसपछि मैले अर्को आइडी बनाएँ, पेम्बा शेर्पा 598। तपाईहरुले अझै पनि टिकटकमा गएर यो नाम सर्च गरेर मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। र त्यो बेला लगभग नेपालमा टिकटक धेरै मान्छेले चलाउन थालेको थियो। धेरै मान्छेले राम्रो राम्रो विषयमा राम्रो राम्रो भिडियोहरू बनाएको देखेँ भने धेरै मान्छेले अलिकति छाडा, अलिकति समाजमा नपच्ने खालको भिडियोहरू पनि बनाएको देखेँ। र मैले पनि सोचेँ अरूले भन्दा अलिकति फरक गर्छु म भनेर मैले एउटा बुढा मान्छेको रोल गर्ने निर्णय गरेँ र आफ्नै शेर्पा संस्कृतिको पोसाक लगाएर आफ्नै शेर्पाहरूले बोल्ने शैलीमा एउटा बुढा मान्छेको एक्टिङ गरेर टिकटकमा पोस्ट गर्न थालेँ। मलाई शेर्पा भएकोले गर्दाखेरि पहिलादेखि नै शेर्पा बुढाको एक्टिङ गर्न मन लाग्थ्यो। मैले जति पनि युट्युबतिर भिडियोहरू हेर्थेँ त्यहाँ मैले शेर्पाहरूको अभिनय, शेर्पाहरूको आवाज, शेर्पाहरूको रीतिथिति, संस्कारको बारेमा कहिले पनि भेटाएन। जुन हामीले शेर्पाहरूको भिडियो, शेर्पाको गीत, शेर्पाहरूको प्रोग्राममा मात्र शेर्पाको अभिनय, आवाजहरू सुन्थेँ, देख्थेँ। तर मेरो सोच के थियो भने नेपाली चलचित्रमा हामी शेर्पाले पनि काम गर्नुपर्छ। हुन त धेरैले गर्नु पनि भएको छ, तर खासै राम्रो चर्चा कमाउन सकेको देखिरहेको छैन। र मैले पनि सोचेँ अब म पनि एउटा शेर्पा बुढाको रोल गर्छु भनेर मैले गर्न थालेँ। यसरी नै मैले निरन्तर टिकटकमा भिडियो बनाएर पोस्ट गर्न थालेँ। र काठमाडौँमा गाउँको दाईहरू बस्नुहुन्थ्यो र उहाँहरूसँग म पनि ज्यामी काम गर्न थालेँ। र यसैमा 1-2 महिना बितिसक्यो र मेरो टिकटक भिडियो अब बिस्तारै सबैजनाले मन पराउन थालेको थियो। त्यसपछि म घरको केही समस्याले गर्दाखेरि म घर फर्केँ र घर पुगेपछि पनि मैले टिकटकलाई निरन्तर दिइरहेँ, निरन्तर बनाइरहेँ। सुरुमा भिडियो बनाउँदा एउटा मात्रै कन्टेन्ट दिमागमा आएको थियो र अर्को भिडियोमा के कन्टेन्ट हाल्ने, कसरी मान्छेले हँसाउने जस्तो लाग्थ्यो। तर बिस्तारै भिडियोहरू बनाउँदै जाँदाखेरि मलाई धेरै हँसाउने हँसाउने कन्टेन्टहरू फुर्यो र मैले भिडियोहरू बनाएँ। अब मेरो भिडियो धेरैले मन पराउन थालेको थियो। मेरो फलोवर्स पनि धेरै बढ्दै थियो र राम्रो राम्रो कमेन्टहरू आउन थालेको थियो। सुरुमा भिडियो बनाउँदाखेरि अरूले देख्यो भने लाज हुन्छ भनेर लुकेर बनाउँथेँ। त्यसपछि म बुढो मान्छेको एक्टिङ गर्न थालेको रे। मेरो भाइहरूलाई मैले नाति बनाएँ र काकीलाई नातिनी बनाएँ र मलाई यसरी नै भाइहरू र काकीले साथ दियो र बिस्तारै म भित्र भएको लाज हराउँदै गयो। अब म थोरै मान्छेको बिचमा नडराइकन एक्टिङ गर्न बोल्न सक्ने भएको थिएँ। र यसैमा एउटा प्रोग्राममा ठुलो ठुलो कलाकारहरूसँग आफ्नो प्रस्तुति दिन पनि पाएँ। अब त झन् मेरो पुरै मन कलाकारिताले भरिसकेको थियो। त्यसपछि म फेरि काठमाडौँ आएँ र आउन साथ म टिकटक लाइभमा पनि बस्न थालेँ र मान्छेहरूलाई के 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 कुरामा हँसाउन थालेँ। कति मान्छेहरूलाई मेरो टिकटक लाइभको बानी लागेको थियो। देश विदेशबाट फुर्सदको समयमा मेरो लाइभ आउनेहरू पनि धेरै थियो। उनीहरूको लागि मेरो टिकटक लाइभ एउटा बिसाउने चौतारी जस्तै भएको थियो। तर सधैँ लाइभ बसेर पनि त भएन। फेरि म ज्यामी काम गर्न थालेँ। काम थियो इट्टा बोक्ने, बलुवा बोक्ने, सिमेन्टको मसला बनाउने, यस्तै यस्तै। त्यसपछि म दिनभरिको कामको थकानले गर्दा लाइभ बस्दिनँ थिएँ। काम गर्न धेरै गाह्रो थियो। कहिले ढाडमा इट्टा लाग्थ्यो, कहिले जिउभरि बलुवा पस्थ्यो, यस्ता यस्तै। हुन त मैले गाउँमा त डुङ्गाको गारो लगाउने काम गर्थेँ र पैसा पनि राम्रै हुन्थ्यो। तर सहरमा त इट्टाको गारो हुँदो रहेछ र मलाई इट्टाको गारो लगाउन आउँदैन थियो। सायद यही होला गाउँ र सहरको फरक पनि। तर म टिकटक लाइभ नआए पनि धेरै मान्छेहरू मेरो टिकटक लाइभको प्रतीक्षामा बस्थे। र यसै क्रममा एक दिन म फुर्सदमा लाइभ बसिरहेको थिएँ। त्यही बेला एकजना दिदीले बाजे भाइ भनेर बोलायो र मैले पनि हजुर नातिनी दिदी भने र उहाँले भन्नुभयो, म तपाईँको बिग फ्यान हो र म एउटा मिडियाकर्मी हुँ, के म तपाईँको इन्टरभ्यू लिन सक्छु भन्नुभयो। र मैले पनि हतार हतार हुन्छ भने। भोलिपल्ट उहाँहरू आउनुभयो र मेरो बाजेको बेसमा नै इन्टरभ्यू लिनुभयो र एउटा हास्य सिरियलमा खेल्ने अवसर पनि दिनुभयो। त्यसपछि मलाई झन् मेरो कलाकारिता मेरो दोस्रो सपनाको नजिक पुगे जस्तो लाग्यो। मेरो इन्टरभ्यू सबैतिर चर्चा भयो। सबैले भाइरल शेर्पा बाजे भनेर चिन्न थाल्यो। तर अहिलेको नेपाली समाजमा यसलाई भाइरल भनिन्छ, तर म यसलाई भाइरल भन्दिनँ, मेरो कलालाई सम्मान गरेको भन्छु। त्यसपछि यो कुरा मेरो गाउँघरसम्म पुग्यो। सुनेको थिएँ सबैजना निकै खुसी भएको थियो रे, अब त हाम्रो गाउँमा पनि कलाकारको जन्म भयो भनेर। जति पनि मेरो गाउँले साथीहरू, दाईहरू मिडिया नजिक हुनुहुन्थ्यो, उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुभयो र बधाई पनि दिनुभयो। त्यसपछि म अझै धेरै मेहनत गर्न थालेँ। तर म त्यही कुराको पर्खाइमा थिएँ जुन नातिनी दिदीले भन्नुभएको थियो। नभन्दै उहाँले फोन पनि गर्नुभयो, भोलि सिरियलको सुटिङ छ आउनु भनेर। म धेरै खुसी भएँ र हतार हतार आमालाई फोन गरेँ, सुनाएँ। म जे काम गर्दा पनि आमा बुबाको सल्लाह लिन्छु, किनकि मेरो सब थोक मेरो आमा बुवा, मेरो परिवार नै हो। र आमाले भन्नुभयो, ल छोरा, अब तिम्रो सपना पुरा हुने भयो, राम्रोसँग काम गर, मेहनत गर भन्दै आशीर्वाद दिनुभयो। त्यो रात मलाई निन्द्रा नै लागेन। मेरो मनमा धेरै कुराहरू खेलिरहेको थियो। सधैँ मोबाइलबाट टिकटक बनाउने म क्यामेराम्यान पनि आफै, डाइरेक्टर पनि आफै, प्रोड्युसर पनि आफै, एडिटर सबै सबै आफै। तर पहिलोपल्ट ठुलो क्यामेराबाट खिच्ने र एक्टिङ गर्ने मौका पाएँ र कहिले सुटिङ नदेखेको मान्छे म भोलि त पहिलोपटक सुटिङ हेर्न पाउँछु, त्यो पनि आफै कलाकार भएर। मनमा हल्का लाज डर पनि लागेको थियो, तर म धेरै खुसी थिएँ। त्यो रात जिन्दगीको सबैभन्दा लामो रात जस्तो लाग्यो। नभन्दै उज्यालो पनि भयो र म रेडी भएर सुटिङ स्थल काठमाडौँको लभ डाँडा पुगेँ। त्यहाँ पुग्दा सुटिङ हुँदै थियो। सबैलाई नमस्कार गरेँ र एउटा मान्छे आयो, ऊ डाइरेक्टर रहेछ। हाम्रो एकछिन कुराकानी भयो र उसले भन्यो, हजुर बस्दै गर्नुहोस्, हजुरको पालो आएपछि बोलाउँछु भन्नुभयो। म छेउमा बसेर हेरिरहेँ। पहिलो पटक सुटिङ देखेको, क्यामेरा एक्टिङ कट भन्दै सुटिङ हुँदै थियो। म पनि त्यहाँ नै हराएँ। म बसिरहेको थियो र अरू साथीहरूले मलाई बोलायो अनि हाम्रो परिचय र मिठो मिठो कुराहरू भयो। र म सोचिरहेको थिएँ, म कमेडी गर्ने मान्छे, मलाई कमेडी रोल होला, म सकेसम्म राम्रो एक्टिङ गर्छु भन्ने सोचेको थिएँ, तर सोचेको जस्तो भएन। म बिहान 10 बजे सुटिङ स्थल पुगेको थिएँ, तर दिनभरिको पर्खाइपछि साँझ 6 बजे मेरो पालो आयो। त्यो दिन म खुसीले भोक तिर्खा अल्छी केही पनि लागेको थिएन र मेरो पालो आएपछि मलाई बोलायो। सिन थियो एउटा बेचिएको महिलालाई यौन हिंसा गर्ने। म त लाज पनि लाग्यो र छाँगाबाट झरे जस्तो पनि भयो। सोचेको थिएँ कमेडी सिन, तर रहेछ रेप सिन। त्यो पनि ठिकै छ, बिस्तारै होला नि भनेर एक्टिङ गरेँ। सुटिङ सकियो। डाइरेक्टरले भन्नुभयो, हजुर कमेडी गर्ने मान्छे रहेछ, म राइटरलाई भन्छु र अर्को हप्ता हजुरलाई कमेडी सिन लेखेर बोलाउँछु भन्नुभयो। म धेरै खुसी भएँ र कोठातिर फर्केँ। अर्को हप्ता फेरि सुटिङमा गएँ। अलि चञ्चले भएकोले गर्दा अघिल्लो हप्ता नै मेरो सबैसँग राम्रो चिनजान भएको थियो र त्यो दिन धेरै रमाइलो भयो। मैले सोचेँ अझ त कमेडी सिन होला भनेर, तर सोचेको जस्तो फेरि भएन। डाइरेक्टरले भन्नुभयो, यसपालि कथा मिलाउन सकेन, अर्को हप्ता तपाईँले कमेडी सिन हुन्छ भन्नुभयो र मैले पनि हुन्छ हजुर भने। सुटिङ सकेर कोठातिर फर्केँ। बिस्तारै दिनहरू बित्दै गयो र अर्को हप्ता आउनुभन्दा 2 दिन अगाडि फोन आयो र भन्नुभयो, यो हप्ता तपाईँ नआउनुहोस्, कथा मिलेन, तपाईँलाई कमेडी सिन लेखेर पछि फोन गर्छु भन्नुभयो। मैले केही प्रश्न नगरिकन हुन्छ मात्र भने। तर यत्तिकैमा 1 महिना बितिसकेको थियो, फोन आएन। म निराश थिएँ। त्यही क्रममा फेरि मेरो भेट एकजना दिदीसँग भयो र उहाँ पनि एउटा हास्य सिरियल बनाउने सोचमा कलाकारको खोजीमा रहेछ। मलाई पनि डुङ्गा खोज्दा देउता पाए जस्तै भयो र उहाँले भन्नुभयो, भाइ तिम्रो एक्टिङ राम्रो छ, म पनि सिरियल बनाउने सोचमा छु, हामी मिलेर काम गरौँ भन्नुभयो। मैले पनि हुन्छ भने। दिदीले फेरि भन्नुभयो, अहिले चाहिँ पारिश्रमिक चाहिँ दिन सक्दिनँ भाइ, अहिले काम गर्दै जाउँला भन्नुभयो। मैले पनि हुन्छ मात्र भने, किनकि मलाई पारिश्रमिक भन्दा पनि राम्रो कलाकार बन्नु थियो। राम्रो कलाकार भयो भने त पारिश्रमिक त पछि होला नि जस्तो लाग्यो। तर हाम्रो समाजमा कलाकारलाई हेर्ने दृष्टि, सोच्ने नै फरक छ। मलाई पनि धेरैले सोध्थ्यो, कति कमाउँछौ, कति हुँदो रहेछ पैसा। तर मैले कलाकारिताबाट 1 रुपियाँ कमाएन, बस थोरै नाम कमाएँ। यसैमा पनि म धेरै खुसी छु। र दिदीले भन्नुभयो, अहिले हामी 2-4 वटा सर्ट मुभी बनाऊँ अनि अलि मान्छेहरूले चिन्न थालेपछि बल्ल सिरियल बनाउनु पर्छ भन्नुभयो र मैले पनि हुन्छ भने। र त्यहाँ पनि मैले सोचेको जस्तो भएन। सर्ट मुभीमा मेरो बाजेको रोल थिएन, मेरो रियल अनुहारमा खेलायो। मेरो रियल अनुहार मेरो आफन्त र गाउँले बाहेक अरू कसैले चिन्थेन, तर पनि पाएको मौका किन भनेर सुटिङ गरेँ। त्यसपछि हाम्रो पहिलो सर्ट मुभी इमोसनल ब्ल्याकमेल नामको सुटिङ गरेँ। त्यसपछि लगातार पश्चाताप, पठाउ लाइडर, नाठो पोइ, ह्याप्पी भ्यालेन्टाइन डे, होली यस्तै नामका सर्ट मुभीहरू बनाएँ। सबै राम्रो हुँदै गएको थियो, तर सबैमा मेरो रियल फेस नै थियो।
तर मलाई बाजेको रोलमा आफ्नै शेर्पा जातिको पोसाक लगाएर बुढा मान्छेको रोल गर्नु मन थियो। मैले टिकटकमा पनि यही गर्थेँ। त्यसपछि दिदीले हाम्रो काम राम्रो हुँदै गएको छ, अब छिट्टै सिरियल सुरु गर्नुपर्छ भन्नुभयो। र दिदीले सिरियल चाहिँ हास्य सिरियल होइन, अब समाजमा घटेका दुखी घटनाहरूको बारेमा बनाउनु पर्छ भन्नुभयो। तर मलाई चाहिँ शेर्पाको बुढाको पोसाक लगाएर कमेडी होइन दुखी भएर खेल्नुपर्ने बताए। तर मैले दिदीलाई केही भनेन, हुन्छ मात्र भने। म निराश भएँ, किनकि मेरो उद्देश्य भनेको कलाकार भएर दर्शक हँसाउनु थियो, रुवाउनु होइन। यत्तिकैमा समय बित्दै गयो। म बेला बेला टिकटक लाइभ पनि बस्थेँ र एक दिन मेरो भेट एकजना म जस्तै कमेडी गर्ने साथीसँग भेट भयो। त्यो बेला उसले आफैले एउटा हास्य सिरियल यता न उति नामक सिरियल बनाउँदो रहेछ र उसलाई पनि राम्रो कलाकार तर पारिश्रमिक नलिने कलाकार चाहिएको रहेछ, किनकि ऊ पनि अरूको केही सिरियलमा काम गरिसकेपछि आफैले एउटा सिरियल बनाउने थालेको रहेछ। त्यो बेला त्यो सिरियल 10 भाग पुगेको थियो र साथीसँग टिकटक लाइभ मार्फत भेट भयो र फेसबुक र नम्बरमा पनि कुरा भयो। त्यसपछि पर्सिपल्ट साथी मेरो कोठामा नै आउनुभयो र हामी बीच धेरै कुराकानीहरू भयो र साथीले मलाई शनिबार सुटिङमा बोलाउनु भयो र मैले पनि पहिला नै क्यामेराको अगाडि धेरै मान्छेहरूको अगाडि एक्टिङ गरेकोले म पनि अब राम्रो अभिनय गर्न सक्ने भएको थिएँ। तर धेरै कुराहरू सिक्न बाँकी पनि थियो र अझै पनि छ। र म शनिबार सुटिङ स्थल काठमाडौँको पयौटार भन्ने ठाउँमा पुगेँ र म धेरै खुसी थिएँ त्यो दिन, किनकि पहिलो पटक आफूले चाहेको जस्तो शेर्पा बुढाको रोल र शेर्पा जातिको पोसाक लगाएर एक्टिङ गर्न पाएको थिएँ। र हाम्रो सुटिङ भयो। मलाई गाउँबाट मिज्यूलाई खोज्दै आएको रोल थियो, साह्रै मन पर्यो, तर पारिश्रमिक भने पाउँदिनथेँ, उल्टै आफ्नो पैसा खर्च हुन्थ्यो, गाडी भाडा चिया खाजा यस्तैमा। र अब साथी र म सिरियलमा मात्र होइन, रियल नै हामी मिज्यू भएँ। हाम्रो दोस्ती धेरै गाढा हुँदै गयो। तर यता दिदी भने मसँग रिसाएको थियो, उहाँहरूको टिम छोडेर अर्को टिममा गयो भनेर। हाम्रो दोस्ती धेरै गाढा हुँदै गयो। दाम नभए पनि नाम कमाउन थाले त्यो बिरानो सहरमा। मेरो मिज्यू प्रकाश तामाङ, उहाँ मभन्दा 10 वर्षले दाइ थियो। उहाँ पनि म जस्तै चञ्चलै हुनुहुन्थ्यो। उहाँसँगको सहयात्रा मलाई उहाँ मभन्दा 10 वर्ष जस्तो कहिल्यै पनि लागेन। उहाँ साँच्चै राम्रो कलाकारको खुबी भएको मान्छे हो। र हाम्रो सुटिङ हप्तामा एकचोटि हुन्थ्यो, तर हामी दिनकै सँगै हुन्थ्यौँ। कहिले उहाँको घरमा, कहिले मेरो कोठामा, त कहिले त्यो काठमाडौँको घरै घरको बिचको सानो गल्लीमा र कहिले बौद्ध कहिले स्वयम्भू पुग्थेँ उहाँको सानो बाइकमा। उहाँको बाइक सानो थियो, नाम चाहिँ थाहा भएन, तर त्यही बाइकमा त्यो बिरानो सहरमा घुमेको यादहरू अझै पनि यो मनमा आलै छ। उहाँले मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, मिज्यू हामी पनि महाजोडी जस्तै बन्नुपर्छ है, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू जस्तै। अनि म पनि कल्पना गरिहाल्थेँ, साँच्चै उहाँहरू जस्तै बन्न पाए, हामी पनि देश विदेशमा कार्यक्रम गर्न पाए कस्तो हुन्थ्यो होला। तर के गर्नु, सपनाहरू अधुरै भयो। हाम्रो सुटिङ निरन्तर हुँदै थियो। बिस्तारै दर्शकहरूले पनि रुचाउन थालेको थियो। तर बिचमा धेरै गाह्रो पनि भयो। हामीसँग राम्रो क्यामेरा पनि थिएन, त्यो पनि मिज्यूले साथीकोबाट ल्याएको अरे। भिडियो एडिट गर्न राम्रो कम्प्युटर पनि थिएन। यस्तै भए पनि दुःख सुख हुँदै थियो। र मिज्यू र मैले सल्लाह गरेँ, केही साथीहरूसँग सहयोग मागौँ र क्यामेरा किनौँ भनेर। तर सबैले हुन्छ भनेर आशा मात्रै देखायो, कसैले पत्ताएन। त्यसपछि मिज्यूले भन्नुभयो, अब हामी हाम्रै सिरियलको टिमबाट पैसा उठाउँ अनि किनौँ। तर सिरियलका साथीहरूले कसैले वास्ता गरेन।
हुन त उनीहरूसँग पनि थिएन होला। हाम्रो टिममा मिज्यू, म लगायत अरू दुई चारजना राम्रो राम्रो एक्टिङ गर्ने साथीहरू थिए, तर उनीहरूले अभिनयलाई त्यति चासो राख्दैन थियो। पछि झन् झन् गाह्रो हुन थाल्यो। उनीहरूले सुटिङ आउनै छोडिदियो, मन लागे आउने नत्र नआउने गर्न थाले। त्यसपछि सिरियलमा सधैँ नयाँ नयाँ कलाकार हुन थाल्यो, त्यसैले सिरियल अगाडि बढ्न सकेन। नयाँ कलाकार आउने तर पारिश्रमिक नपाउने थाहा पाएपछि उनीहरू आउनै छोडे। तर पारिश्रमिक पाउने कलाकार भन्न त्यति सजिलो छैन, त्यो कुरा उहाँहरूले कहाँ बुझ्थे र। तर पनि मिज्यू र मैले हिम्मत हारेको थिएन, जसोतसो 30 भागसम्म पुगेको थियो। तर अब त्यो सहरमा धेरै गाह्रो हुन थाल्यो। त्यसपछि फेरि म शनिबार सुटिङ जान्थेँ र अरू बेला ज्यामी काम गर्न थालेँ। चिन्ने जतिले भन्छन् कलाकारले पनि ज्यामी काम गर्छन् र। मसँग यसको कुनै जवाब थिएन। तर हामी जस्तो उदाउँदै गरेको कलाकारहरूलाई धेरै गाह्रो हुँदो रहेछ। अझै पनि धेरै कलाकारहरू यस्ता छन् जो भोलिको दिनमा राम्रो कलाकार बन्छु भनेर दिनरात मेहनत गरिरहेका छन्। हे भगवान, हे नाट्येश्वरी, सबैको सपना पुरा होस्, मेरो जस्तो नहोस्। अब मलाई घरबाट आफन्तहरूबाट पनि टर्चर आउन थाल्यो। त्यस्तो नहुने काम किन गर्छस्, के फाइदा, जति गर्नु गरिस्, अब विदेश जा, सबैले यस्तै यस्तै भन्थे। अनि मम्मीले पनि भन्नुभयो, बाबु अब यतिसम्म काम गर्यौ सिरियलमा, गाउँघरको नाम राखिस्, तर बाबु जिन्दगी लामो छ, यसरी हुँदैन, खुरुक्क बिहे गर अनि विदेश जाऊ भन्नुभयो। हुन त मलाई पहिला पनि बिहे गर भनेर धेरैचोटि भन्नुभएको, तर मैले नै अस्वीकार गरेँ। अझै पनि बिहेलाई हाम्रो समाजमा खेलाउन ठान्छन्। हुन त मेरो बिहे गर्ने उमेर पनि भइसकेको थियो, तर बिहे गरेर मात्र के गर्नु, मसँग यो ज्यान बाहेक केही छैन। अरूको छोरी ल्याएपछि दुःख दिनु त भएन नि। उसले पनि आफ्नो जन्मघर, गाउँ, बुबा आमा, साथी सङ्गी सबै छोडेर आएको हुन्छ। भोलि उसको पनि धेरै रहरहरू होला, सबै पुरा गर्न नसके पनि केही थोरै रहरहरू पुरा गर्न सकेन भने के श्रीमान होला र जस्तो लाग्थ्यो। फेरि म प्रेममा असफल मान्छे, एउटा पागल प्रेमी मान्छे। मेरो प्रेमको कथा पनि लामो छ, तर म सुनाउन चाहन्न। बस यति भन्छु, मेरी प्रिय, मेरी मायालु, तिमीबाट टाढिनु मलाई कसैको कर थियो। तिमीलाई साथ दिन्थे, जन्म नाता टुट्ने डर थियो। तिमी जहाँ भए पनि खुसी रहनु। तिमी मेरो साथमा नभए पनि यादहरूमा सधैँ छ। तिमी बसेको यो मनमा किन किन अरूलाई राख्नै सकेको छैन र सायद सक्दिनँ पनि होला। मसँग धेरै पैसा भएको भए आज हामी सँगै हुन्थ्यौँ नि है। कुनै समय कसैलाई मलाई माया ठुलो कि पैसा ठुलो भनेर सोध्यो भने म माया ठुलो भन्थेँ, तर म गलत रहेछु, पैसा पो ठुलो रहेछ। म मायामा एकचोटि मात्र होइन, धेरैचोटि हारिसकेको मान्छे। अब त कसैलाई मायालु नजरले हेर्न मन पनि लाग्दैन। सबैको भाग्यमा आफ्नो माया, प्रेम, प्रेमिका पाउन लेखेको हुँदैन रहेछ। र सबैले विदेश जा भन्न थाल्यो, तर मेरो सोच भने आफ्नै देशमा केही गरौँ भन्ने थियो। मैले धेरै कामहरू पनि गरेँ, तर सधैँ असफल मात्रै हुने, खै कसलाई दोष दिउँ, सायद मेरो भाग्य नै यस्तै होला। अन्तत मैले विदेश जाने निर्णय गरेँ। विदेश गयो भने त बरु राम्रो पैसा कमाउँछ होला, जस्तो लाग्थ्यो। तर यता मेरो कलाकार भन्ने सपना, सिरियल अनि त्यस्तो मिल्ने साथी मिज्यू र परिवार छोडेर कसरी जानु जस्तो पनि लाग्थ्यो। फेरि त्यो दिनहरू सम्झेँ काठमाडौँको त्यो बिरानो सहरमा र मेरो देशको हालत पनि सम्झेँ। कुनै बेला गोजीमा पैसा नहुँदा बौद्धबाट गोकर्ण मेरो कोठासम्म घन्टौँ समय लगाएर हिँड्दै गएको र पैसा नहुँदा कुनै बेला बोकै हिँडेको र पैसा नहुँदा धेरै रहरहरू मनमै मारेको त्यो दिनहरू सम्झेँ र सोचेँ बरु पछि पैसा कमाएर आएपछि कलाकार बन्छु भनेर। त्यसपछि मैले विदेश जाने पक्का निर्णय गरेँ र घरमा आमा बुवालाई भने मलाई पैसा खोजिदिनु, म विदेश जान्छु भने। र मेरो फुपाजु दुबईमा बस्नुहुन्थ्यो, उहाँ दुबईमा हुनुहुन्थ्यो। त्यही बेला फुपाजुले भन्नुभयो दुबईमा आऊ। मैले पनि हुन्छ भने। फुपाजुले भन्नुभयो भिजिट भिसामा आउनु, काम पाउँछ भन्नुभयो र मैले पनि हुन्छ भने। लगभग सम्पूर्ण तयारी भइसक्यो, तर त्यो कुरा मैले मिज्यूलाई भनेन र भन्न पनि सकेन। हिजोको दिनमा ठुलो कलाकार बन्नुपर्छ, कहिल्यै साथ नछोड्ने बाचा गरेको थियो। म कसरी भन्न सक्छु र मिज्यू म विदेश जाँदैछु भनेर। र मैले मिज्यूलाई भनिनँ र अझ मिज्यूलाई धेरै सम्झेको पनि छु र क्षमा चाहन्छु यो कुराको लागि। त्यसपछि साउन महिनाको 4 गते बाघ 39 को सुटिङ गरेँ, तर त्यही बाघ मेरो अन्तिम थियो। त्यो रात म धेरै रोएँ सुटिङको दिनहरू सम्झेर र मिज्यूलाई सम्झेर। जस्तो सुकै अवस्थामा भए पनि बाघ 39 सम्मको सुटिङ सकेको थियो र 7 गतेको दिन मेरो फ्लाइट थियो। म विदेश जाने कुरा मेरो घर परिवार बाहेक कसैलाई पनि थाहा थिएन। र 7 गतेको दिन बिहान झिसमिसेमा फुपूले मलाई दही खुवाएर खदामादा लगाएर बिदाई गर्नुभयो। अब सुरु भयो मेरो तेस्रो सपनाको सुरुवात। र मलाई एयरपोर्टसम्म पुर्याउन गाउँबाट बुबा आउनुभएको थियो। अब मेरो यात्रा ट्याक्सीबाट सुरु हुँदै थियो। एयरपोर्टसम्म म ट्याक्सीमा गएँ बुबासँग। ट्याक्सीमा हुँदा म धेरै रोएँ। आमालाई फोन गरेँ, कन्ट्याक्ट नम्बर भएको सम्पूर्ण आफन्तहरूलाई फोन गरेँ। मेरो मुखबाट म गएँ है यो बाहेक कुनै शब्द नै निस्केको थिएन। सबैसँग बिदा माग्दै रोएँ। किन हो किन यत्तिकै आँसुहरू आइरहेको थियो। मन दुखिरहेको थियो, खिन्न भएको थियो, तर पनि बाध्यता। मेरो छेउमा बस्नुभएको बुबाको आँखा पनि रसाएको थियो। आफूले पढाएर देशमै केही गर्ला कि, जागिरे होला कि, आफूलाई सुख दुःख पर्दाखेरि छेउमै बस्ला कि भनेर आशा राखेको छोरालाई आज आफैले एयरपोर्टसम्म पुर्याउन जाँदाखेरि कस्तो भयो होला, त्यो त बुबालाई नै थाहा होला। म सबैसँग फोन गर्दै रुँदै थिएँ। बुबाको पनि आशा रसाएको थियो। ट्याक्सी ड्राइभर खालि ट्याक्सी मात्र हुइकाउँदै थियो। सायद उसले हामी जस्तो सयौँ युवाहरूलाई एयरपोर्ट पुर्याएकोले गर्दा उसलाई केही फरक नपरेको होला जस्तो लाग्यो र म एयरपोर्ट पुगेँ। मैले एयरपोर्टमा तीन थरीका यात्रीहरू देखेँ। एक थरी म जस्तै सानो झोला बोकेर रुँदै रुँदै हिँडेको र अर्को थरी छुट्टीमा घर आएर केही समयको बसाइपछि फेरि मन नहुँदा नहुँदा पनि फर्किएको। र अर्को भने केही समयको विदेश बसाएपछि खुसी हुँदै आफ्नो मातृभूमि फर्केको। यस्ता यस्तै यात्रीहरू मैले देखेँ। र म पनि अब बुबाको त्यो न्यानो अँगालो र मेरो प्यारो मातृभूमि नेपाललाई छोडेर दुबई उडेँ। रुँदा रुँदा मेरो आँखाहरू रातो रातो भएको थियो। अब त आँसु आउन पनि रोकियो। सायद मन आफै बुझिसकेको थियो होला। र सोच्दै थिएँ, अब त पैसा कमाउँछु, सबैलाई खुसी राख्छु। यस्तै यस्तै कुराहरू, हजारौँ कुराहरू मनमा खेल्दै थिए। र यसैमा म त रुँदा रुँदा थाकेकोले होला बुसुक्क निदाएछु। लगातार 4.5 घन्टाको हवाई यात्रापछि दुबई पुगेँ। ओहो, दुबई एयरपोर्ट। अनि एउटा नेपाली साथी पनि भेटेँ, ऊ पनि म जस्तै भिजिटमा आउनुभएको थियो र हामी साथी पनि भयौँ। सुनेको थिएँ दुबईमा धेरै गर्मी हुन्छ भनेर, तर एयरपोर्टभित्र त चिसो थियो। मलाई के थाहा एसी छ भनेर। मैले सोचेँ के को गर्मी हुनु यार, नेपाल जस्तै रहेछ भने। तर जब म एयरपोर्टबाट बाहिर निस्केँ, मलाई आगोमा फालेको जस्तो लाग्यो। त्यो साथी र म हतार हतार वेटिङ रुममा पसेँ। नयाँ ठाउँ, नयाँ मान्छेहरू, कहिल्यै नदेखेका मान्छेहरू, कस्तो कस्तो अचम्म लाग्दो मान्छेहरू। एकछिन अलमल्ल परेँ। अनि एयरपोर्टमा फेरि वाइफाई रहेछ, कनेक्ट गरेँ अनि आफू पुगेको खबर सबैलाई दिएँ र फुपाजुलाई एसएमएस गरेँ। साथीले पनि फुपाजुलाई एसएमएस गर्नुभयो। उहाँको नि फुपाजु दुबईमा हुनुहुन्थ्यो, मेरो पनि फुपाजु दुबईमा, कस्तो ठ्याक्कै मिलेको। र फुपाजुले भन्नुभयो, एकछिन बस्दै गर्नु, मान्छे लिन आउँछ। र साथीले म गफ गर्दै बसेँ। हामी खुसी थियौँ, अब त पैसा कमाइन्छ भनेर। र बस्दै गर्दा अरू अरू धेरै नेपाली साथीहरूसँग पनि चिनजान भयो र बिस्तारै समय बित्दै गयो र उनीहरूलाई उनीहरूको मान्छे आएर लान थाले र साथी र म चाहिँ कुरी नै रहेथेँ। र हामीलाई धेरै तिर्खा लाग्यो, तर हामीलाई पानी किन्न पनि आएन। अरूले एउटा मेसिनमा सिक्का हालेर पानी निकालेको देखेँ, हामीसँग त सिक्का पनि थिएन। धेरै तिर्खा लाग्यो, अब के गर्ने भनेर यताउति छटपटिरहेथेँ। त्यही बेला एकजना एयरपोर्टमा काम गर्ने नेपाली दाइ आउनुभयो र भन्नुभयो, के भयो भाइ? र हामीले भने, लौ न दाइ हजुर, हामीले तिर्खा लाग्यो, पानी खानुपर्ने भनेको। उहाँले 3 दरम दिनुभयो। हाम्रो नेपालमा 1 रुपियाँ 2 रुपियाँ बने जस्तो यहाँ चाहिँ 1 दरम 2 दरम बन्ने रहेछ। र हामीले पानी खान पाएँ। र मसँगै भएको साथीले पनि लिन आयो। अब त म एक्लै भएँ। बिस्तार साँझ पर्दै गयो। फुपाजुलाई एसएमएस गरेँ र उहाँले भन्नुभयो, एकछिन बस्नु न, मान्छे लिन आउँछ। र केही बसेपछि अन्तत उहाँले भन्नुभयो, यहाँ मान्छे बिजी रहेछ, ट्याक्सीमा आउनु भन्नुभयो। र उहाँले लोकेसन पठाइदिनु भयो र म ट्याक्सीमा चढेर उहाँ भएको ठाउँसम्म गएँ। उहाँ ड्युटीमै हुनुहुन्थ्यो। उहाँसँग गफगाफ भयो र छुट्टी भएपछि फुपाजुको कोठातिर लागेँ। पहिलोपटक विदेश आएको, जे देखे पनि अचम्म लाग्थ्यो। फुपाजुको रुम एउटा बिल्डिङको 25 तलामा थियो। मलाई अचम्म लाग्यो। अनि मैले पहिलोपटक अफ्रिकाको मान्छे देखेको। उनीहरूको शरीर, रूप, रङ देखेर मलाई अचम्म लाग्यो। कस्तो हत्ती जस्तो मान्छे भन्ने लाग्यो। हामी लिफ्ट कुरिरहेथेँ।
उनीहरू पनि लिफकुरिरहेको थियो। उनीहरू सबै कालो कालो थियो। भगवानको लीला पनि अचम्म छ, कसैले कालो कसैले गोरो। यस्तै हामी दुईजना चाहिँ सेतो गोरो, उनीहरू चाहिँ धेरैजना थियो। उनीहरू हाँस्दै हल्ला गर्दै साथीहरूसँग चल्दै थियो। म चाहिँ ट्वाँ परेर हेरिरहेको थिएँ। यत्तिकैमा फुपाजुलाई एकजना कालो मान्छेले जिस्कायो र फुपाजुले भन्नुभयो what happen भनेर थर्काउनु भयो। त्यो मान्छे सरी सरी भन्दै गयो। फुपाजु पातालो लिखुरे, त्यो मान्छे मोटो थियो। म फेरि अचम्म परेँ र हामी रुम पुगेँ, खाना बनाएर खाएँ। विदेशमा त खाटमाथि खाट हुन्छ भन्ने सुनेको थिएँ र आज देखेँ पनि, त्यही खाटमा सुतेँ पनि। बिहान भयो, फुपा ड्युटी जानुभयो, म बसिरहेँ। बेलुका फुपा आउनुभयो र सोधेँ, म पनि कहिलेबाट ड्युटी जाने हो? उहाँले भन्नुभयो, चिन्ता नगर्नु, भोलि एजेन्टको रुम जाने हो, एजेन्टले काम खोजिदिन्छ। मैले पनि हुन्छ भने र मलाई सार्जा भन्ने ठाउँबाट बर्दुबई भन्ने ठाउँमा एजेन्टको रुममा ल्यायो। सोचेको थिएँ अब त काम पाउँछु होला, सबै राम्रो हुन्छ होला, तर सोचेको जस्तो कहाँ हुन्छ र मान्छेको जिन्दगीमा। अब सुरु हुँदै थियो मेरो खै कस्तो खालको दिन हो। 4-5 दिन भयो कतै काम पाएन। एजेन्टलाई सोद्धा चिन्ता नगर, काम त पाउँछ मात्रै भन्थ्यो। मसँग जम्मा 3 महिनाको भिजिट भिसा थियो। दिनका दिन भिसा सकिँदै गएको थियो र 3-4 ठाउँमा कामको लागि इन्टरभ्यू पनि दिएँ, तर काम नै मिलेन। 1 महिना भइसक्यो काम पाएन। घरबाट फोन आउँछ काम पाएन भनेर। सुरुमा त अब 4-5 दिनपछि बोलाएको छ भनेर डाँटे, तर पछि मसँग यसको केही जवाब थिएन। घरबाट कसैले एसएमएस गर्दा रिप्लाई गर्नै छोडिदिएँ र एजेन्ट पनि 4-5 दिनमा एकचोटि मात्रै रुममा आउँथ्यो र खानेकुराहरू किनिदिन्थ्यो, आफै पकाएर खानु पर्थ्यो। र कहिले त एजेन्टलाई एसएमएस गर्दा पनि आउँदै नआउने र मलाई पनि नयाँ ठाउँ केही थाहा थिएन, त्यही भएर बाहिर निस्किन पनि डर लाग्यो, भा के पो हुने हो कि भनेर। र मैले कुनै बेला त खाना खान पनि पाएन, भोकै बसेँ। र एक दिन त पानी पनि कतै थिएन र अन्तत मैले बाथरुमकै पानी खाएँ। मान्छेलाई खानाभन्दा पानीको महत्त्व धेरै हुँदो रहेछ। र मैले साथीहरूलाई कल गरेँ, कोही काममा लागिसकेछ, कोही चाहिँ काम नपाएर नेपाल फर्किसकेछ। मलाई पनि टेन्सन हुन थाल्यो, यता काम नपाएर नेपाल फर्किनु पर्यो भने कसरी फर्किनु, कुन मुख लिएर फर्किनु। फेरि हाम्रो नेपाली समाज त्यही हो, फलानाको छोरा विदेश गएको थियो, यस्तो यस्तो भएर फर्केछ भनेर 4 गाउँसम्म कुरा काट्छ। मलाई यस्तै यस्तै कुराहरूले गाह्रो हुँदै गयो र मेरो बुबा आमा कति खुसी भएको होला, अब त छोरा विदेश गयो धन कमाउँछ भन्ने आशमा। म पनि आएको 1 महिना बितिसक्यो, तर कामको केही अत्तो पत्तो लागेन। त्यसपछि मेरो एजेन्टले अर्को एजेन्टसँग भेटाइदियो। त्यो एजेन्टले एक ठाउँमा काममा लाने कुरा भयो। अब त काम पायो भनेर खुसी भएँ, तर मलाई लाने एजेन्टले अर्को एजेन्टसँग भेटायो। अर्को एजेन्टले भन्यो पहिला पैसा दिनु अनि तपाईँको मान्छे काममा लान्छु। र मसँग जाने एजेन्टले भन्नुभयो पहिला मान्छे काममा लानु अनि पैसा दिन्छु। उहाँहरू यसै गरी बार्गेनिङ गर्दै थियो। म छेउमा निराश अनुहार लिएर उभिएर हेरी मात्रै रहेको थिएँ।
कस्तो मान्छे, उहाँहरू दुवैजना नेपाली थियो। एकजना नेपालीले अर्को नेपालीलाई विश्वासै नगर्ने। साँच्चै मानवता हराएछ अब जस्तो लाग्यो। त्यो दिन पनि काम पाएन, फेरि फर्केँ। त्यसपछि फेरि अर्को एजेन्टसँग पठायो मेरो एजेन्टले। अर्को एजेन्ट केटी थियो, ऊ पनि नेपाली नै थियो। सुनेको थिएँ केटीको मन त कमलो हुन्छ, अब जसरी पनि काम मिलाइदिन्छ होला भनेर आशा पलायो। तर ऊ पनि त्यस्तै। त्यो केटी एजेन्टले इन्टरभ्यूको लागि बर्दुबईबाट इन्टरनेसनल सिटी भन्ने ठाउँमा लग्यो, तर त्यहाँ पनि काम भएन। त्यो केटीले हामीलाई गर्ने व्यवहार देखेर म अचम्ममा परेँ। हामी 6 जना थियो। उसले हामीलाई कहिले इङ्ग्लिसमा बोल्थ्यो, कहिले हिन्दीमा, कहिले अरबीमा, कहिले नेपालीमा। खोइ के भन्नु, नाटक गरेको हो कि सङ पारेको, त्यो चाहिँ मलाई थाहा भएन। त्यसपछि फेरि इन्टरनेसनल सिटीबाट बुर्जुमान भन्ने ठाउँसम्म मेट्रोमा उनीहरूसँगै आए। त्यसपछि बुर्जुमान पुगेपछि उनीहरू गयो, मलाई केही भनेन, जाऊ पनि भनेन। मलाई कोठासम्म आउने बाटो थाहा थिएन। म एकछिन अलमल्ल परेँ। धन्न मेट्रोमा फेरि वाइफाई थियो, नत्र कता हो कता। मलाई भाषा पनि त्यति आउँदैन थियो। यहाँ धेरै जसो हिन्दी भाषा बोल्दो रहेछ। हिन्दी भाषा म बुझ्थेँ मात्र, फर्काउन आउँदैन थियो। त्यसपछि पहिलाको एजेन्टलाई फोन गरेँ, एसएमएस गरेँ, फोन लागेन। र म बुर्जुमानमा छु लिन आउनु भनेर एसएमएस गरेँ। बल्ल बल्ल 4 घन्टापछि एसएमएसको रिप्लाई आयो र भन्यो म बिजी छु, अल्गुबाइबा मेट्रो स्टेसनमा आऊ भनेर एसएमएस गरेछ। त्यो 4 घन्टा मलाई 4 वर्ष जस्तै लाग्यो। कति मान्छेहरू थियो त्यहाँ, उनीहरू हाँस्दै हिँडिरहेको थियो, ड्युटी गइरहेको थियो, ड्युटीको ड्रेस लगाएर। म नि सोचिरहेको थिएँ म पनि यसरी नै ड्युटी जान पाएँ। त्यसपछि यहाँ मेट्रो चढ्न पनि कार्ड बनाउनु पर्दो रहेछ, मलाई थाहा थिएन। मलाई त्यहाँसम्म त्यो केटी एजेन्टहरूले कसरी ल्यायो थाहा भएन। र मैले 25 दरम तिरेर कार्ड बनाएँ। त्यसपछि फेरि रुम फर्केँ। अब म के गर्ने, मेरो मनमा अनेक अनेक कुराहरू खेल्थ्यो। भोक, तिर्खा, निन्द्रा पनि के हो के हो जस्तो लाग्थ्यो। त्यसपछि फेरि अर्को एजेन्टसँग पठायो। उसले अल्खोज भन्ने ठाउँमा लग्यो गाडीको टायर फेर्ने काममा। उसले मलाई लाँदाखेरि भनेको थियो सानो सानो गाडीको टायर फेर्ने हो, काम पनि सजिलो छ, राम्रो टिप्स पनि पाउँछ भनेर। म पनि खुसी हुँदै गएको थिएँ, अब त राम्रो काम मिलाइदियो भनेर। तर सोचेको जस्तो कहाँ हुन्छ र फेरि, मेरो दुर्भाग्य होला सायद। पर पुगेपछि त कस्तो ठुल्ठुलो टायर 2-3 जनाले उचालेर लाउनु पर्ने। र अब कतै काम नपाएपछि त्यही भए पनि गर्छु जस्तो सोच मनमा आयो र बसेँ। त्यहाँ एकजना नेपाली दाइ हुनुहुन्थ्यो र मैले उहाँ नजिकै गएर सोधेँ, दाइ सन्चै हुनुहुन्छ, कस्तो छ काम भनेर। उहाँले भन्नुभयो ठिकै छ भाइ, तर तिमी काम गर्न आएको भने चाहिँ फर्क भाइ, यहाँ धेरै गाह्रो छ, सक्दैनौ भन्नुभयो। उहाँको हातहरूमा घावै घाउ थियो, खुट्टाहरू पटपट फुटेको थियो। के गर्नु, परदेशीको बाध्यता यस्तै रहेछ। र मैले कतै काम नपाएर म थाकिसकेको थिएँ र मैले त्यही भए पनि गर्छु भनेर दाइसँग केही दुःख सुखका कुराहरू गर्दै बसेँ। र त्यसपछि सोचेँ अब दाइको छुट्टी भयो, त्यसपछि अब दाइसँग कोठामा जान्छु, त्यसपछि काम पाएको खबर सबैलाई गर्छु र भोलिबाट राम्रो मिहिनेत गरेर काम गर्छु भन्ने सोचेको थिएँ।
तर दाईहरू त त्यहीँ कम्पनीमै सुत्दो रहेछ। 15 घन्टा ड्युटी, त्यहीँ सुत्नु पर्ने, त्यो पनि बोरा ओछ्याएर। म पनि दाईकै छेउमा सुतेँ। दाई त एकछिनपछि निदै हाल्नुभयो। त्यहाँ पुरा मिसिनहरू कराइरहेको थियो। खै दाई त थाकेर पनि होला, बानी परेर पनि होला, निदै हाल्नुभयो। मलाई त यत्तिकै काम नपाएको टेन्सन, त्यही माथि मिसिन कराएर निन्द्रै लागेन र मलाई त्यहाँ बस्नै मन लागेन। त्यहाँ नेट पनि थिएन, सबैलाई कसरी कन्ट्याक्ट गर्नु। त्यसपछि म त्यहाँ काम नगर्ने निर्णय गरेँ र बिहान 10 बज्यो। बिहान 10 बजे मात्रै ढोका खुल्दो रहेछ र बिहान 10 बजे म यहाँ काम गर्न सक्दिनँ भनेर म त्यहाँबाट हिँडेँ। तर कहाँ जाने हो थाहै थिएन। त्यो तातो घाम 55 डिग्रीको, जुत्ताको तालीहरू तातेर खुट्टा पोलिरहेको थियो। पुरै जिउ पसिनै पसिना भयो। भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। त्यो ठाउँमा म एक्लै, म रुँदै हिँडिरहेको थिएँ। त्यो कस्तो जिन्दगी हो, मैले कहिले सोचेको पनि थिएन मेरो यस्तो दिनहरू पनि आउँछ भनेर। त्यही बेला मलाई एकजना मान्छेले पछाडिबाट बोलायो। त्यो मान्छे कहाँको हो त्यो चाहिँ मलाई थाहा भएन। भाइ साहब क्यों रोता है, किधर जाना है भन्यो। मैले पनि हतार हतार झोला भुइँमा राखेर आँसु पुछ्दै भने, मैं बर्दुबई जाना है। उसले भन्यो, तो फिर ट्याक्सी में जाओ, क्यों ऐसा जा रहा है। मैले भने, भाइ मेरा पास पैसा ज़्यादा नहीं है, मैं मेट्रो में जाना है। उसले भन्यो, इसी तो मेट्रो जाने में 2 घन्टा लगेगा। त्यसपछि त्यो मान्छेले भन्यो, ओके भाइ, मैं भी बुर्जुमान दोस्त के पास जाना है, चलो एक साथ जाएगा भनेर मेरो एउटा झोला पनि बोकिदियो र पानी पनि किनेर खुवायो। कस्तो राम्रो मान्छे। फेरि मैले उसलाई भने, मलाई अब त थोरै थोरै हिन्दी बोल्न आएको थियो। मैले भने, भाइ मैं भिजिट में आया, किधर भी काम नहीं मिला, बहुत परेशान हो गया, आपके कंपनी में कुछ काम है तो मुझे मिला लो भने। उसले भन्छ, भाइ अभी काम मिल्ना बहुत मुश्किल है, हमारा कंपनी में वैकेंसी भी नहीं है। र उसले मेरो व्हाट्सएप नम्बर लियो र कतै काम पायो भने भन्छु भन्यो। हामी बुर्जुमान भन्ने ठाउँसम्म सँगै आएँ र म कोठातिर गएँ। मैले अब थोरै ठाउँहरू पनि चिनेको थिएँ र धेरै भाषा पनि जानिसकेको थियो। कस्तो अचम्म, मेरो भाग्य यस्तै हो कि समयको खेल, जता गए पनि कामै नपाउने। अब त मसँग भएको भिसा पनि 1.5 महिना मात्रै बाँकी थियो। झन् झन् पिर पर्न थाले। फेरि अर्को एजेन्टसँग भेट भयो। ऊ पनि नेपाली नै थियो। मैले अहिलेसम्म लगभग 20 जना जति एजेन्ट भेटिसकेँ। म त्यो एजेन्टको अगाडि हातै जोडेर रोएँ, दाइ जसरी पनि काम मिलाइदिनु भनेर। वरपर मान्छेहरू थियो तर मलाई वास्तै भएन। फेरि सोचेँ, कस्तो जिन्दगी हो, यस्तो पनि दिन आउँछ भनेर मैले कहिल्यै सोचेको थिएन। त्यसपछि त्यो दाइले, नरु भाइ, म अरू जस्तो होइन, म तिमीलाई जसरी भए पनि काम मिलाइदिन्छु, 350 दरम पैसा देऊ, काम मिलाउने अर्को मान्छेलाई दिनुपर्छ भनेर मलाई उसले पैसा माग्यो। मैले पनि दिएँ र दाइले भोलि फोन गर्छु भन्दै गयो।
म कोठातिर फर्केँ। अब त काम पाउँछ होला भन्ने आश पलायो। मसँग 1200 दरम पैसा थियो। त्यो पनि म टिकटक लाइभ बस्ने बेला यस्तै काम नपाएको कुरा गर्दा साइप्रस बस्नुहुने 3 जना दिदीहरूले मलाई त्यो पैसा पठाइदिनु भएको। उहाँहरूले मलाई पहिलादेखि नै चिन्नु हुँदो रहेछ। भाइको एक्टिङ राम्रो लाग्छ, साँच्चै बुढा मान्छे होला भनेको त बिचरा सानै रहेछ भन्नुभयो। र दिदीहरूले भन्नुभयो, म भाइको फ्यान हो, हामी भाइको फ्यान हो, भाइलाई समस्या रहेछ, हामी 3 जना मिलेर 1200 पठाउँछु, अझै एक दुई ठाउँमा काम खोज्नु, पाएन भने त्यो पैसाले टिकट किनेर नेपाल फर्किनु भनेर दिनुभएको पैसा हो। र दिदीहरूले भन्नुभयो, त्यो पैसा एजेन्टलाई नदेखाउनु, देखायो भने माग्छ। तर मैले काम पाउने आशमा त्यही पैसा 350 दिएँ। त्यो दाइले कामको लागि फोन गर्छ होला भनेर पर्खिरहेको थिएँ। फोन पनि आयो, लु भाइ अब रेडी भएर आऊ, मार्केटमा सेल्सम्यानको काम पायो भन्यो। म खुसी हुँदै गएँ। बर्दुबई म बसेको ठाउँबाट अलरिगा भन्ने ठाउँमा लग्यो। त्यो दाइले एउटा मार्केट देखायो र भन्यो, तिमीहरूले काम गर्ने ठाउँ त्यही हो। त्यो दाइले अर्को नेपाली भाइ पनि लिएर आएको रहेछ। ऊ पनि म जस्तै काम नपाएर त्यो दाइसँग भेट भएको रहेछ र त्यो दाइले उसँग पनि 350 दरम पैसा लिएको रहेछ मलाई जस्तै। त्यसपछि त्यो भाइ र मलाई एउटा कोठामा लग्यो। त्यहाँ अरू मान्छेहरू पनि थियो, बङ्गाली, पाकिस्तानी, उनीहरू पनि काम नपाएर बसिरहेको रहेछ। त्यसपछि त्यो दाइले भन्यो, तिमीहरू अब सधैँ यही कोठामा बस्ने हो, काम गर्ने ठाउँ पनि नजिकै छ भन्नुभयो। कोठा फोहोर नै फोहोर थियो, तर पनि ठुलो कुरो त काम हो भनेर बसेँ। दाइले भन्यो, कोठा भाडा महिनाको 320 दरम हो, अहिले अलिअलि एडभान्स देऊ भन्यो। त्यो भाइसँग त पैसा थिएन र मसँग फेरि 400 दरम पैसा लियो र कोठामा सुत्ने ठाउँ मात्र थियो, तर खाना पकाउने भाँडा केही थिएन। त्यो दाइले भन्नुभयो, आज होटेलमा खाऊ, भोलि म भाँडाकुँडा ल्याइदिन्छु अनि पकाएर खानु भन्यो र गयो। त्यो दिन हामीले होटेलमा खायौँ र भोलि बिहानै दाइलाई फोन गरेँ, बेलुका आउँछु भन्नुभयो, तर आएन। हामीसँग पकाउने भाँडाकुँडा केही थिएन। त्यहाँ एउटा राइस कुकर रहेछ, त्यसैमा पहिला दाल पकायौँ र पछि भात पकाएर त्यसैमा 3 दिन बितायौँ। तर दाइ आएन, काम पनि भएन। दाइले त फोन उठाउन पनि छोडियो। त्यो भएर म धेरै चिन्तामा थिएँ। खै भाग्यले कस्तो परीक्षा लियो थाहै भएन। त्यसपछि हामी दुईजना आफै काम पनि खोजी हेरेँ। जहाँ जहाँ दोकान थियो, जहाँ जहाँ होटल थियो, काम छ हजुर भन्दै खोजेँ, तर कतै काम पाएन। त्यो दाइले त हामीलाई ठगेछ। दुई पटक गरेर मसँग 750 दरम पैसा लिएर गयो। नेपालीले नेपालीलाई यसरी ठग्दो रहेछ, कस्तो मानवता नभएको मान्छे। अब भिसा पनि दुई महिना सकिसक्यो। अब जम्मा एक महिना बाँकी थियो। मैले फेरि फुपालाई एसएमएस गरेँ, सबै कुरा सुनाएँ र फुपा लिन आउनुभयो र उहाँको कोठामा लानुभयो। बिचरा त्यो भाइको जाने ठाउँ कतै थिएन, त्यो भाइ त्यहाँ नै बस्यो। मसँग भएको केही पैसा दिइराखेँ अनि हामी छुटेँ। म फुपाको रुम गएँ र 2 दिन बसेपछि एकजना एजेन्टले मार्केटमा काम छ, पक्का हो काम, जाने भए लगिदिन्छु, तर मलाई 1000 दरम चाहिन्छ भन्यो।
म नेपालबाटै 2,40,000 तिरेर आएको मान्छे, यहाँ एकजना मान्छेले 750 खैदियो र अरू अरू यताउता खर्चको त कति हो कति। र अझै यो एजेन्टले पनि 1000 दरम माग्छ। सबै हिसाब गर्दाखेरि लगभग 4,50,000 यस्तै हुन पुग्यो। खै दोष कसलाई दिउँ, मेरो भाग्यलाई या समयलाई, त्यो मलाई थाहा भएन। र मैले भने अहिले छैन दाइ, काममा लगाइदिनुस्, पहिलो महिनाको स्यालेरी आएपछि दिन्छु भनेर काममा गएँ। साँच्चै काम पायो मार्केटमा। त्यहाँ गएर म्यानेजरलाई भेटेँ। म्यानेजर नेपाली नै थियो। उहाँले भन्नुभयो, भाइ राम्रोसँग काम गर, सुरुमा अलि दुःख हुन्छ, पछि राम्रो हुन्छ भन्यो। मेरो त आँखा नै रसायो। मलाई भगवान भेटेको जस्तो लाग्यो। र अब काम पक्का भयो। कोठामा गएँ, इन्डियन साथीहरू थियो, खाना पकाएर खुवायो, काम यस्तो त्यस्तो भनेर बतायो। स्यालेरी जम्मा 1200 थियो, त्यसैमा खाना खानुपर्ने रहेछ। महिनाको जम्मा 800-900 बच्थ्यो। भोलिपल्ट काममा गएँ। यताउता झाडु लगाउने, सामान मिलाउने काम दियो। बिस्तारै दिन बित्दै गयो। सोचेको थिएँ अब त सबै राम्रो हुन्छ होला भनेर, तर खै फेरि के मिलेन, कसलाई दोष दिउँ। अझै दुःख भोग्नु पर्ने बाँकी नै रहेछ। त्यो नेपाली म्यानेजरले सुरुको दिनमा त्यस्तो राम्रो बोलेको थियो, तर त्यस्तो रहेनछ। मलाई तथा नाम गाली गर्दै काममा लगाउँथ्यो। यस्तोसम्म भन्यो कि भाइ काम गर्नु मन छैन भने जाऊ, बाटो खाली छ पनि भन्यो। र अरू के के भन्यो के के भन्यो, म सबै सुनाउन सक्दिनँ। र यस्तैमा एक महिना बित्यो। पहिलो महिनाको तलब आयो र म खुसी भएँ, तर त्यो पैसा त्यही काममा लगाइदिने एजेन्टलाई दिएँ। अब मेरो भिसा पनि सकियो। सोचेको थिएँ अब त कम्पनीले वर्किङ भिसा लगाइदिन्छ होला भनेर, तर दिएन। अरू साथीहरू पनि भिजिट भिसा थप्दै काम गर्दै गरेको रहेछ। अब मैले पनि भिजिट भिसा थप्नु पर्ने भयो। म्यानेजरले भन्यो, यो एकचोटि तिमी आफै भिसा थप्नु, अर्कोचोटिदेखि कम्पनीले थपिदिन्छ भन्यो। के गर्नु अब? मैले 1150 तिरेर 2 महिनाको भिसा थपेँ। पहिलो महिनाको कमाइ एजेन्टलाई दिएँ, दोस्रो महिनाको कमाइ भिजिट भिसा थपेँ। यो के हुँदैछ मेरो जिन्दगीमा थाहा भएन। म नेपालबाट आउँदा 3 महिनाको भिजिट भिसा पाउँथ्यो, तर नियम चेन्ज भएछ, अब त 2 महिनाको मात्र पाउने भएछ। फेरि काम गर्दै गएँ। सबैले हेप्थ्यो, सायद नयाँ भएर होला, तर सहेरै काम गरेँ। गर्दै जाँदा तेस्रो महिनाको स्यालेरी पनि आयो र आउन साथ घर पठाएँ। मेरो परिवार कति खुसी भयो होला, त्यो त उनीहरूलाई नै थाहा होला। र फेरि मेरो 2 महिनाको भिसा पनि सकियो। त्यसपछि चाहिँ कम्पनीले नै भिसा थपिदियो, तर फेरि नियम चेन्ज भएछ। भिसा थप्दा अर्को देश जानुपर्ने रहेछ। जुन देशमा सस्तो टिकट पाउँथ्यो त्यही देशमा पठाउँदो रहेछ। र मलाई बहराइन भन्ने देशमा पठायो एक दिनको लागि। र फेरि 2 महिनाको भिजिट भिसा थपेर फर्केँ। मैले काम गर्ने मार्केटको साउ खासै राम्रो थिएन। खै के को समस्याले हो, हाम्रो वर्किङ भिसा नै लगाइदिएन। पुरानो साथीहरूको वर्किङ भिसा थियो, म र एकजना इन्डियन साथीको थिएन। हामी यसरी नै भिजिट थप्दै काम गर्दै गएँ। यसरी नै समय बित्दै गयो। खासै राम्रो कमाइ थिएन। त्यही महिनाको 25,000 नेपाली हुन्थ्यो। त्यही भए पनि खुसी नै थिएँ, ऋण तिर्दै थिएँ। यहाँ भिजिटमा काम गर्नेहरूलाई पुलिसले समात्यो भने आफ्नो देश फर्काउने रहेछ। नभन्दै एक दिन मलाई पुलिसले समात्यो, तर मैले धेरै रिक्वेस्ट गरेँ, समस्याहरू बताएँ। त्यसपछि मलाई छोडिदियो। उसलाई मैले इङ्ग्लिसमा बोलेको थिएँ। 12 वर्ष पढेको पहिलो पटक काम लागे जस्तो लाग्यो। फेरि काम गर्दै गएँ। महिनाको एउटा छुट्टी थियो, 12 घन्टा ड्युटी, कहिले त 17 घन्टासम्म ड्युटी गराउँथ्यो, तर त्यसको पैसा पाउँथेन। अब त मैले काम पनि जानिसकेँ, भाषा पनि पुरै जानिसकेँ, बिस्तारै सबैको प्यारो हुँदै गएँ। यसरी नै काम गर्दै गएँ। त्यो इन्डियन साथी र म भिजिट थप्दै काम गरिरहेँ र म भिजिट थप्नको लागि बहराइन भन्ने देशमा 3 चोटि, ओमान भन्ने देशमा 2 चोटि र कुवेतमा 1 चोटि पुगेँ। र भन्छन् नि बाहिरबाट देख्नेहरू, कस्तो राम्रो काम, घुम्न पनि पाउने भन्थ्यो। म पनि ठिकै छ भन्थेँ, तर यथार्थ मलाई मात्रै थाहा छ। बहराइनमा एकचोटि साह्रै दुःख पायो, भिसाको पेपर नमिलेर। 3 दिनसम्म एयरपोर्टमै बसेँ। पहिलो दिन त ठिकै भयो, खानेकुरा लगेको थिएँ त्यही खाएर बसेँ, तर बाँकी 2 दिन भोक्कै पानी मात्रै खाएर बसेँ। एयरपोर्टमा धेरै महँगो थियो, किनेर खान पैसा पनि थिएन। फेरि दुःख सुख पेपर मिलेर दुबई फर्केँ र काम गर्न थालेँ। यसैमा म काम गरेको 11 महिना भएछ। यो 11 महिनामा कति दुःख कति कष्ट भोगेँ त्यो त सबै सुनाएर साध्य नै छैन। र एक दिन इन्डियन साथीले मलाई भने, अब हाम्रो वर्किङ भिसा लगाउँदैन, हामी यहाँबाट भिसा थप्न गएको बेला भाग्नुपर्छ। र मैले पनि सोचेँ, अब त काम पनि जानिसक्यो, भाषा पनि जानिसक्यो। र त्यो साथी साँच्चै भाग्यो। र म पनि सोचेँ र मैले पनि म भिसा लगाउन अन्तिमचोटि कुवेत पुगेको थिएँ र म पनि कुवेतबाट फर्केपछि भागेँ। साथीको रुममा गएर बसेँ र 4-5 दिन बसेपछि रेस्टुरेन्टमा किचन हेल्परको काम पायो। काममा आएँ। यहाँ 1200 तलब थियो, खाना बस्न सबै राम्रो सुविधा थियो, तर काम भने अलिक गाह्रो नै थियो। यहाँ चाहिँ छुट्टी थिएन, 30 दिनमा 30 दिनै काम गर्नु पर्थ्यो, एक वर्षमा एक वर्ष नै काम गर्नु पर्थ्यो। र यहाँ नेपाली दाइहरू रहेछ दुईजना, साह्रै राम्रो मन भएको, एकदमै मिल्ने, मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, धेरै हेल्प गर्नुहुन्छ, साँच्चै सफा मन भएको मान्छे उहाँहरू। र अहिले म यहाँ काम गरेको पनि 8 महिना भइसक्यो र धेरै मिहिनेतका साथ काम गरेपछि मेरो थोरै भए नि तलब बढेको छ। अब त साँच्चै परदेशी भएछु, जस्तो सुकै दुःख सुख आए पनि झेल्न सक्ने, सहन सक्ने भएको छु। अहिले यसरी नै चलिरहेको छ मेरो जीवन। थाहा छैन अझै के के बोक्नु पर्ने हो, तर अझै धेरै मिहिनेत गरेर अधुरो सपनाहरू पुरा गर्नु छ। एक दिन साँच्चै कलाकार बन्नु छ, बुबा आमाको बुढेसकालको सहारा बन्नु छ, दुईजना भाइ र एकजना बहिनीलाई राम्रो शिक्षा दिएर राम्रो बाटोमा हिँडाउनु छ। यस्ता यस्तै धेरै सपनाहरू अझै बाँकी छ। यस्तै यस्तै छ साथीहरू जिन्दगीको कहानी। र सम्पूर्ण साथीहरूलाई म अझ भन्न चाहन्छु, मेरो जिन्दगीको अहिलेसम्मको यात्रामा मबाट केही गल्ती भएको होला र म क्षमा चाहन्छु, मलाई माफ गरिदिनु होला। र सम्पूर्णलाई मिठो सम्झना र न्यानो माया भन्दै आजलाई छुट्टिन्छु। अब बाँकी यात्राको कहानीहरू फेरि कुनै दिन सुनाउला।
धन्यवाद सुनिदिनु भएकोमा।